नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज हामी निकट भविष्यमा कोशी प्रदेशमा हुन गइरहेको वन रक्षक सम्बन्धी परीक्षाको लागि सम्भावित प्रश्न उत्तर सङ्गालो भाग 2 लिएर आएका छौँ। यदि तपाईहरु यस च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र वन रक्षक सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा विभिन्न वन रक्षक तयारी सम्बन्धी भिडियोहरू छन् र आगामी दिनमा पनि यस्तै विभिन्न भिडियोहरू आउने नै छन्। अब तपाईको परीक्षाको लागि अग्रिम शुभकामना दिँदै मैले आजको प्रश्नहरू सुरु गरेँ। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, निम्नमध्ये दुई डिभिजन वन कार्यालय भएको जिल्ला कुन हो? निम्नमध्ये दुई डिभिजन वन कार्यालय भएको जिल्ला कुन हो? A Ilam, B Sunsari, C Udaipur, D Jhapa. यसको एन्सर हो अप्सन नम्बर सी उदयपुर। उदयपुर जिल्लामा चाहिँ दुईवटा रहेका छन्, एउटा त्रिवेणी, एउटा गाईघाट र अरू सबै जिल्लामा चाहिँ एउटा एउटा छ। कोशी प्रदेशका 14वटा जिल्लामा 15वटा डिभिजन वन कार्यालयहरू रहेका छन् है त। उदयपुरमा दुईवटा। यस्तै अर्को प्रश्न छ प्रश्न नम्बर 2 मा, डिभिजन वन कार्यालय सुनसरी कुन तहको सरकार अन्तर्गत पर्दछ? ए नेपाल सरकार, बी कोशी प्रदेश सरकार, सी स्थानीय सरकारहरू, डी माथिका सबै। डिभिजन वन कार्यालय सुनसरी, यसको एन्सर हो कोशी प्रदेश सरकार। डिभिजन वन कार्यालयहरू चाहिँ प्रदेश सरकार अन्तर्गत पर्दछन्। त्यस्तै अर्को प्रश्न छ 3 नम्बरमा, निम्नमध्ये कुन जिल्लामा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्? निम्नमध्ये कुन जिल्लामा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्? A Okhaldhunga, B Dhankuta, C A र बी दुवै, डी कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर सी ए र बी दुवै। ओखलढुङ्गा र धनकुटा दुई जिल्लामा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्। यो दुईटा मात्रै जिल्लामा छन् है यो कोशी प्रदेशको। त्यस्तै अर्को छ 4 नम्बरमा, युएनइपी को प्रधान कार्यालय कुन स्थानमा रहेका छ? A Nairobi, B Glen, C Geneva, D Rome. यसको एन्सर हो अप्सन नम्बर ए केन्याको नैरोबी। युएनइपी भनेको United Nation Environment Programme, United Nation Environment, यो पनि सोध्न सक्छ, युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम। यसको स्थापना कहिले भयो? 5 जुन 1972 मा भयो, 1972। 5 जुन के हो यो? विश्व वातावरण दिवस पनि कहिले मनाइन्छ? 5 जुन। यसकै स्थापनाको अवसर पाएर मनाएको हो विश्व वातावरण दिवस 5 जुन है त। यो चाहिँ अलिक इम्पोर्टेन्ट पनि हुन्छ। UNEP United Nation Environmental Programme, United Nation Environment Programme है त। यो याद गर्नु होला, सोध्न सक्छ। 4 नम्बरमा छ कोशी प्रदेश वन निर्देशनालय मातहत प्रत्यक्ष रूपमा कतिवटा कार्यालयहरू रहेका छन्? कोशी प्रदेश वन निर्देशनालय मातहत प्रत्यक्ष रूपमा कतिवटा कार्यालयहरू रहेका छन्? ए 14, बी 15, सी 16, डी 17। यसको एन्सर हो अप्सन नम्बर डी 17। यसमा कुन कुन पर्यो त? 15वटा अघि भने मैले, 15वटा डिभिजनल वन कार्यालयहरू प्लस 2वटा भू तथा जलाधार व्यवस्थापन कार्यालय है त। अघि यो दुईटा मैले भनेको थिएँ, दुईटा जिल्लामा ओखलढुङ्गा र धनकुटामा छ। कतिवटा भयो? 17वटा भयो है त। 15वटा डिभिजनल वन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालय 2वटा गरेर 17वटा प्रत्यक्ष रूपमा। अर्को छ 5 नम्बरमा, निम्नमध्ये कुन कोशी प्रदेशमा रहेको संरक्षित क्षेत्र हो? निम्नमध्ये कुन कोशी प्रदेशमा रहेको संरक्षित क्षेत्र हो? ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी मकाले बरुण राष्ट्रिय निकुञ्ज, सी कोशी टप्पु वन्यजन्तु आरक्ष, क्वेसन नम्बर डी माथिका सबै। यसको एन्सर हो अप्सन नम्बर डी माथिका सबै। संरक्षित क्षेत्र भनेको छ, संरक्षित क्षेत्र भनेपछि माथिका सबै, संरक्षण भने होइन कि संरक्षित क्षेत्र भनेपछि राष्ट्रिय निकुञ्ज आरक्षीहरू सबै पर्छ त्यसमा। संरक्षण क्षेत्र, राष्ट्रिय निकुञ्ज, आरक्षीहरू सबै पर्छ, यो माथिका सबै पर्यो। अर्को छ 6 नम्बरमा, कोशी प्रदेश वन निर्देशनालय कुन स्थानमा रहेको छ? A Dhankuta, B Dharan, C Biratnagar, D Damak. Koshi Pradesh वन निर्देशनालय अप्सन नम्बर बी धरानमा रहेको छ। त्यस्तै अर्को प्रश्न छ 7 नम्बरको प्रश्न, कोशी प्रदेशमा सबैभन्दा बढी सामुदायिक वन भएको जिल्ला कुन हो? कोशी प्रदेशमा सबैभन्दा बढी सामुदायिक वन भएको जिल्ला कुन हो? A Bhojpur, B Sunsari, C Udaipur, D Jhapa. यसको एन्सर हो अप्सन नम्बर ए भोजपुर। भोजपुरमा कति छ? 566वटा छ सामुदायिक वन। र सबैभन्दा कम भएको कुन हो? झापा है। बढी भएको भोजपुर, कम भएको झापा। कति छ? 59वटा। साथीहरू तपाईँले यो अब कमेन्ट चाहिँ गर्नुहुन्छ कहिलेकाहीँ यो मिस्टेक, डाटा मिस्टेक भयो, मिस्टेक आयो त भनेर, त्यो चाहिँ मैले चाहिँ यो आधिकारिक साइटबाट लिएको हुन्छु। तपाईँहरूले पहिला कहिलेकाहीँ मिस्टेक पनि भएको हुनसक्छ, तर तपाईँहरूले फेरि कमेन्ट गर्नु अघि चाहिँ आधिकारिक त्यो आफूले पढेको पुस्तक मात्र भन्दा पनि आधिकारिक साइटमा हेरेर फेरि मात्र कन्फर्म गरेर मात्र गर्नु होला है। बुकहरूमा मिस्टेक पनि हुनसक्छ, मेरै पनि मिस्टेक भएको हुनसक्छ, तर सम्भव भएसम्म मिस्टेक नहोस् भन्ने मनसायबाट गरेको हुन्छ मैले पनि। त्यही भएर फेरि आधिकारिक साइट चाहिँ हेर्नु होला कमेन्ट गर्नुभन्दा अगाडि। के भयो त? कोशी सबैभन्दा बढी भएको भोजपुर 566वटा र कम भएको झापा 59वटा है त। अर्को छ 8 नम्बरमा कोशी प्रदेशमा सबैभन्दा कम कबुलियती वन भएको जिल्ला कुन हो? कोशी प्रदेशमा सबैभन्दा कम कबुलियती वन भएको जिल्ला कुन हो? A Bhojpur, B Sunsari, C Udaipur, D Jhapa. यसमा चाहिँ के छ? कबुलियती वन सबैभन्दा कम भएको अप्सन नम्बर सी उदयपुर, 2वटा छ। भएको मध्येमा कम है, कतिवटामा शून्य पनि छ, शून्यलाई अब धेरैवटाको शून्य छ, अब यसलाई मैले शून्यलाई गनिनँ, यसलाई चाहिँ भएको मध्येमा कम, कम भनेपछि त हुन त पर्यो, 4-5वटामै शून्य छ, कतिवटा जिल्लामा छँदै पनि छैन, त्यही भएर भएको मध्ये कम भनेको कममा चाहिँ उदयपुर, उदयपुरमा 2वटा छ है त। र सबभन्दा धेरै कुनमा छ त? खोटाङमा छ सबभन्दा धेरै, 237वटा खोटाङमा छ, 237वटा खोटाङमा कबुलियती वन। सबभन्दा कम उदयपुर, भएको मध्ये कम है, यो शून्य पनि छ जिल्लाहरूमा र भएको मध्ये कम उदयपुर। अर्को छ 9 नम्बरमा कोशी प्रदेशमा रहेको संरक्षित क्षेत्रले कति क्षेत्रफल ओगटेको छ? संरक्षित क्षेत्रले कोशी प्रदेशमा संरक्षण क्षेत्र र संरक्षित क्षेत्र कन्फ्युज नहुनु होला है। संरक्षित क्षेत्र भनेपछि सबै पर्यो। कोशी प्रदेशमा रहेको संरक्षित क्षेत्रले कति क्षेत्रफल ओगटेको छ? 4858 वर्गमिटर वर्ग किमी, 4850 वर्ग किमी, 4848 वर्ग किमी। अप्सन नम्बर डी माथिको कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर ए 4858 वर्ग किलोमिटर। त्यस्तै 10 नम्बरमा छ कोशी प्रदेशमा जम्मा कति मध्यवर्ती क्षेत्र रहेका छन्? कोशी प्रदेशमा जम्मा कतिवटा मध्यवर्ती क्षेत्र रहेका छन्? Option number A 1, option number B 2, option number C 3, option number D 4। यसको एन्सर हो अप्सन नम्बर सी 3वटा। कहाँ कहाँ छ त? एउटा सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को मकालो वरुण राष्ट्रिय निकुञ्ज र अर्को कोशी टप्पु वन्यजन्तु आरक्षणमा छ है त। मध्यवर्ती क्षेत्र 3वटा। अर्को छ 11 नम्बरमा निम्नमध्ये कोशी प्रदेशको कुन जिल्लामा साझेदारी वन छ? दिएका मध्ये है, दिएका मध्ये कुनमा साझेदारी वन? A Bhojpur, B Sunsari, C Udaipur, D Jhapa. यसको एन्सर हो अप्सन नम्बर बी सुनसरी। साझेदारी एउटा सुनसरी भयो, अर्को कुनमा छ? मोरङमा छ है। दुईटा जिल्लामा मात्रै छ साझेदारी वन, मोरङमा, अरूमा छैन, सुनसरी र मोरङ। अर्को छ 12 नम्बरमा राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वयन समिति कति सदस्यीय हुने व्यवस्था रहेको छ? राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वयन समिति कति सदस्यीय हुने व्यवस्था रहेको छ? ए 11, बी 12, सी 13, डी 14। यसको एन्सर हो अप्सन नम्बर डी 14 सदस्यीय। अध्यक्ष को हुन्छ? वन तथा वातावरण मन्त्री है त। वन तथा वातावरण मन्त्री सङ्घीय है त, वन तथा वातावरण मन्त्री अध्यक्ष हुन्छ यसको, 14 सदस्यीय हुन्छ। राष्ट्रिय वन्यजन्तु अपराध यो चाहिँ के अनुसार चाहिँ यसलाई चाहिँ यो समिति के अनुसार बनेको छ त? वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080 अनुसार चाहिँ यो पनि सोध्न सक्छ, यो वन्यजन्तु अपराध नियन्त्रण आदेश कतिको भनेर 2080 को यो अनुसार चाहिँ यो समिति बन्छ। समितिमा चाहिँ 14 जना सदस्य, वन तथा वातावरण मन्त्री यसको अध्यक्ष।
अर्को छ 13 नम्बरमा हात्तीको आक्रमणबाट मृत्यु भएमा निजले निजको नजिकको हकवालालाई कति राहत रकम प्राप्त गर्दछ? A 5 lakh, B 10 lakh, C 15 lakh, D 50 lakh. 10 lakh है यसको। अनि यसको व्यवस्था चाहिँ केमा गरेको छ त? त्यो जुन यो 10 लाख दिने व्यवस्था राहत वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 अनुसार है त। यो पनि सोध्न सक्छ, वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका कतिको हो भनेर 80 को, यसको अनुसार व्यवस्था अनुसार यो 10 लाख हो है त। अर्को 14 नम्बरमा यसकै प्रश्न छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 कुन ऐनको अधिकार प्रयोग गरेर बनाइएको हो? ए वन ऐन 2076, अर्को छ वन नियमावली 2079, अप्सन नम्बर सीमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, डी माथिका सबै। यसको एन्सर हो अप्सन नम्बर सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अधिकार प्रयोग गरेर वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका तयार भएको हो। अर्को छ 15 नम्बरमा निम्नमध्ये कुन कोशी प्रदेशमा रहेको संरक्षित क्षेत्र हो? निम्नमध्ये कुन कोशी प्रदेशमा रहेको संरक्षित क्षेत्र हो? ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी मकाल बरुण राष्ट्रिय निकुञ्ज, सी कोशीडबु वन्यजन्तु आरक्ष, अप्सन नम्बर डी माथिका सबै। यसको एन्सर हो अप्सन नम्बर डी माथिका सबै। अर्को छ 16 नम्बरमा माछाको क्षति कुन जनावरले गरेमा मात्र क्षतिपूर्ति पाउने व्यवस्था रहेको छ? माछाको क्षति कुन जनावरले गरे मात्र क्षतिपूर्ति पाउने व्यवस्था रहेको छ? ए हात्ती, बी बाघ, सी मगरगोही, डी सबै। यसको एन्सर हो अप्सन नम्बर सी मगरगोही। यो चाहिँ हात्ती र बाघको लागि चाहिँ यो व्यवस्था छैन, माछाको लागि क्षतिपूर्ति पाउने भनेको चाहिँ मगरगोहीले क्षति गर्यो भने मात्रै पाउने व्यवस्था गरेको छ यही निर्देशिकामा। निर्देशिका कुन भने मैले? वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080। अर्को छ 17 नम्बरमा नेपाल साइटिसको पक्ष राष्ट्र कहिलेबाट भयो? सन् 1970, सन् 1972, सन् 1974, सन् 1975। नेपाल साइटिसको पक्ष राष्ट्र अथवा नेपालले कहिले हस्ताक्षर गर्यो? 1975मा। 1975 जुन 12 है त, 1975 जुन 12, 1975 जुन 12 नेपाल साइटिसको 12औं सदस्य हस्ताक्षर गर्ने 12औं राष्ट्रको रूपमा 1975मा नेपालले हस्ताक्षर गर्यो। 18 नम्बरमा छ लोप हुन लागेको अवस्थामा पुगी नसकेको तर व्यापार नियन्त्रण नगरे भविष्यमा लोप हुने अवस्थामा पुग्ने प्रजातिलाई साइटिसको कुन अनुसूचीमा राखिन्छ? यो चाहिँ अलिकति विचार गरेर हेर्नु होला है यो क्वेसन। लोप हुने अवस्थामा पुगी नसकेको तर व्यापार नियन्त्रण नगरे भविष्यमा लोप हुने अवस्थामा पुग्ने प्रजातिलाई साइटिसको कुन अनुसूचीमा राखिन्छ? ए अनुसूची 1, अनुसूची 2 या 3 हुन पनि 2 2 भएछ, ए अनुसूची 3 है यो अनुसूची 3 माथिका सबै। यसको एन्सर हो अप्सन नम्बर बी अनुसूची 2 मा राखिन्छ यस्ता प्रजातिलाई लोप भइ नसकेको तर व्यापार नियन्त्रण नगरे लोप हुनेवालालाई। अब लोप हुन लागेको वनस्पति र वन्यजन्तुलाई साइटिसको अनुसूची 1 मा राखिन्छ, लोप हुन लागेकोलाई 1 मा। र अर्को चाहिँ तेस्रो नम्बरकोमा चाहिँ सदस्य राष्ट्रले चाहिँ कुनै अब सदस्य कुनै पनि अब सदस्य राष्ट्रमा चाहिँ लोप हुन लागेको अथवा चाहिँ थोरै सङ्ख्यामा रहेका जनावरहरूलाई चाहिँ साइटिसको यो सूचीमा राख्न परेको चाहिँ पर्यो भनेर राष्ट्रले गरेको आग्रह अनुसार यो चाहिँ राखिन्छ, तेस्रोमा राखिन्छ है त त्यस्ता जनावरहरूलाई। विश्वमा लोप हुन नभएको तर सीमित देशहरूमा चाहिँ लोप हुने अवस्थामा पुगेकोलाई चाहिँ साइटिसको 3मा 1 भनेको लोप हुन लागेको, 2 को यही भइहाल्यो, 3 को मैले भनिहालेँ। 3वटा हुन्छ है साइटिसको, 1 2 3वटा अनुसूची। अर्को छ सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? ए 1148 वर्ग किमी, अप्सन नम्बर बी 1140 वर्ग किमी, सी 1158 वर्ग किमी, डी 1111 वर्ग किमी।
एन्सर हो अप्सन नम्बर ए 1148 वर्ग किमी। त्यस्तै अर्को छ 20 नम्बरमा कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा अवस्थित रहेको छ? जिल्ला वा जिल्लाहरूमा अवस्थित रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्ष? ए सुनसरी र मोरङ, बी सुनसरी र सप्तरी, सी सुनसरी र खोटाङ, डी सुनसरी। यसको एन्सर हो option number D Sunsari. Sunsari एउटा जिल्लामा मात्रै अवस्थित छ यो र यसको क्षेत्रफल रहेको छ 175 वर्ग किमी। त्यस्तै अर्को 21 नम्बरमा छ सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था वन ऐन 2076 को कति परिच्छेदमा गरिएको छ? ए 12, बी 13, सी 14, डी 15। सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था परिच्छेद वन ऐनको परिच्छेद 14 मा गरिएको छ। 22मा छ राष्ट्रिय वन फडानी गरेमा कुन सजाय हुन्छ? दिएका मध्ये अप्सन नम्बर एमा छ 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै। अर्को छ 3 वर्षसम्म कैद वा 60,000 सम्म जरिवाना वा दुवै। सीमा छ 1 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै। अर्को छ डीमा 10 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै। यसको एन्सर हो अप्सन नम्बर ए 5 वर्षसम्म कैद वा 1 लाख जरिवाना वा दुवै। यो चाहिँ फडानी गरेमा, राष्ट्रिय वन फडानी गरेमा है, यो कन्फ्युजन हुन्छ, धेरैवटा पढ्नुपर्छ फेरि। अर्को छ मैले अब सम्भावित प्रश्न मात्र राखेको छु। 23 नम्बरमा वन विकास कोषको रकम प्रयोग गरी सञ्चालन हुने कार्यक्रम छनौट गर्ने समितिको अध्यक्ष को हुन्छ? वन विकास कोषको रकम प्रयोग गरी सञ्चालन हुने कार्यक्रम छनौट गर्ने समितिको अध्यक्ष को हुन्छ? ए डिभिजनल वन अधिकृत, बी वन मन्त्री, सी प्रमुख जिल्ला अधिकारी, डी सचिव मन्त्रालय। यो सङ्घीय सचिव है, सङ्घीय वन मन्त्रालयको वन तथा वातावरण मन्त्रालयको सचिव। यसको आन्सर हो अप्सन नम्बर डी सचिव मन्त्रालय। अर्को छ 24 नम्बरमा वन नियमावली 2079 अनुसार निम्नमध्ये कुन जनावरको चरीचरण दस्तुर लाग्दैन? ए गाई, बी मौरी, सी गोरु, डी माथिका सबै। यसको एन्सर हो अप्सन नम्बर ए गाई। अब राष्ट्रिय जनावर पनि भयो, गाईको चरीचरण दस्तुर लाग्दैन। मौरीको 5 रुपियाँ प्रति घार प्रति महिना, गोरुको 2 रुपियाँ प्रति महिना है त प्रति गोरु चरीचरण दस्तुर। त्यस्तै 25 नम्बरको अर्को प्रश्न छ वन नियमावली 2079 अनुसार एक भारीमा कति तौल काम गरिएको छ? A 20 KG, B 25 KG, C 30 KG, D 35 KG. यसको एन्सर हो अप्सन नम्बर सी 30 केजी। हस्त साथीहरू, आजको अब प्रश्नहरू यहीँ समाप्त भएका छन्। भिडियो कस्तो लाग्यो? भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईहरूको परीक्षाको लागि अग्रिम शुभकामना छ, परीक्षा राम्रो गर्नुहोला। हवस् त धन्यवाद। तपाईहरूको आफ्नै लोकसेवा चौतारी।